नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। भ्रष्टाचार विरोधी अभियानमा लागेका ज्ञानेन्द्र शाहीमाथि चितवनमा कुटपिट, टाउको र छातीमा चोट, अन्य दुईजना घाइते। आइतबारदेखि नेपालीको चाड दशैं सुरु। दशैंको पहिलो दिन घर घरमा घटस्थापना गरी जमरा राख्ने प्रचलन। चुनावी घोषणा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, निराश नहुन सबैलाई आग्रह। नेपाल सम्बत सबै नेपालीले मान्य भएकाले विक्रम सम्बतको सट्टा नेपाल सम्बत लागू गर्नुपर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाई। हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्न दशैं तिहार लगत्तै जनकपुर लुम्बिनी धार्मिक यात्रा आयोजना गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको घोषणा। गृहमन्त्री रामबहादुर थापा सवार सेनाको MI-17 helicopter अकस्मात अवतरण। मौसम प्रतिकूल हुँदा जनकपुरतर्फ जान लागेको हेलिकप्टर रामेछाप विमानस्थलमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन। आतंकवादको विरोधमा विश्व समुदायको साझा धारणा जरुरी रहेको भनाई। आफूहरू पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा अडिग रहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। पछिल्लो समय मिडियामा नराम्रा विषयले मात्र प्राथमिकता पाएको उनको गुनासो। प्रधानमन्त्री केपी ओलीको क्षमतामाथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको प्रश्न। गैर जिम्मेवार र निकम्मालाई कारवाही गर्न सक्ने क्षमता प्रधानमन्त्रीले गुमाइसकेको उनको भनाई। वर्तमान सरकार इतिहासमा सबैभन्दा असफल साबित भएको कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रजातन्त्र विरोधी कानुनहरू बनाउन खोजेको आरोप। आगामी निर्वाचनमा कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार ढाल्ने गरी पार्टीको काममा लाग्न नेता कार्यकर्तालाई कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आग्रह। सरकारले दुई तिहाईको तरबार देखाएर न्यायालयलाई समेत तर्साउने काम गरिरहेको कङ्ग्रेस नेता गगन थापाको आरोप। सिद्धान्तको टुङ्गो नभएका कारण कम्युनिस्ट सरकार सत्ता सञ्चालनमा पूर्ण रूपमा असफल भएको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहद्वारा नेकपाका अध्यक्ष केपी ओली नेतृत्वको दुई तिहाई बहुमतको सरकारलाई उखानेको संज्ञा, नागढुङ्गाको जाम खुलाउन नसकेको आरोप। पितृपक्ष अर्थात् 16 श्राद्ध आजबाट विसर्जन। यो अवधिभर 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने प्रचलन। उपत्यकाभित्रका अव्यवस्थित तार दशैं अगावै हटाइसक्न नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन। आगलागी लगायतका दुर्घटना न्यूनीकरण हुने विश्वास। काठमाडौँ छिर्ने र बाहिरिने मुख्य सडक नागढुङ्गा नौबिसे खण्डमा यातायात आवागमन बिस्तारै सहज बन्दै जामको समस्या नघटेको यात्रुहरूको गुनासो। दशैंका बेला सडक जाम हुन नदिन आइतबारदेखि ठूला मालवाहक सवारीलाई काठमाडौँ प्रवेशमा रोक लगाइने यातायात विभागद्वारा जानकारी। असोज 18सम्म 10 चक्के र त्योभन्दा ठूला सवारी साधनलाई चितवनको नारायणगढमै रोकिने। रेबिज रोग विरुद्ध सचेतनामूलक कार्यक्रम सहित आज रेबिज विरुद्धको दिवस मनाइयो। सरकारी अस्पतालमा रेबिजको सुई निशुल्क पाइने र समयमै उपचार गर्न सके निको हुने। सूचनामा हक सम्बन्धी अन्तर्राष्ट्रिय दिवस शनिबार नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। गत आर्थिक वर्षमा मात्रै सूचनाको हक सम्बन्धी 13,000 भन्दा बढी उजुरी। रोजगारीका लागि जापान जाने श्रमिक छनौट गर्नका लागि अनलाइन आवेदन खुला। अनलाइन आवेदन दिने मध्ये 1000 जना मात्रै भाषा तथा सिप परीक्षाका लागि छनौट हुने। सहभागी छनौट लकी ड्रबाट गरिने। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा छुटमा परेका मुक्त हलिया, कमैया तथा सुकुम्बासीको तथ्याङ्क सङ्कलन गर्ने नाममा एक गैर सरकारी संस्थाद्वारा लाखौं रकम सङ्कलन। विभिन्न बहाना बनाई घर जग्गा दिने आश्वासनमा प्रति व्यक्ति 2350 रुपैयाँ शुल्क असुलेको प्रमाण भेटियो। भारतसँगको खुला सिमानाका कारण शान्ति सुरक्षामा चुनौती रहेको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई।
दशैं तिहार जस्ता चाडपर्व नजिकिएसँगै ओखलढुङ्गाका दुई स्थानमा यात्रु सहायता कक्ष स्थापना। जिल्ला सदरमुकामको रमाइलो डाँडा र माने भन्ज्याङ गाउँपालिकाको हर्कपुरमा नागरिकको सहायताका लागि यात्रु सहायता कक्ष स्थापना गरियो। सबै सामुदायिक विद्यालयका छात्रालाई सेनेटरी प्याड निशुल्क बाँड्न व्यवस्था मिलाउन देशभरिका स्थानीय तहलाई सरकारको निर्देशन। कार्तिक 1 गतेदेखि विशेष कार्यक्रम गरी प्याड वितरणको शुभारम्भ गरिने। प्याड आवश्यक पर्ने छात्राको लागत राख्ने, वितरण गर्ने, प्रयोग भएका प्याडको उचित तरिकाले विसर्जनको व्यवस्था मिलाउने जिम्मा स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइलाई। काठमाडौँ उपत्यका भित्र नै भूकम्प पछिको पुनर्निर्माणको कामले गति लिन सकेन, 34% मात्रै बनाए आवास। दैलेखको डुङ्गेश्वर गाउँपालिका 2 उम गाउँको भतेल्ना भन्ने ठाउँमा भे 1 ज 3991 नम्बरको यात्रुवाहक जीप दुर्घटना, 2 जनाको मृत्यु। सदरमुकामबाट उमका लागि जाँदै गरेको जीप दुर्घटना हुँदा डुङ्गेश्वर गाउँपालिका 2 उम गाउँकी 71 वर्षीय चन्द्रकला ओली र 9 वर्षीय बालक दमन बुढाको मृत्यु। दशैं सुरु भएसँगै बजारमा नुनदेखि सुनसम्मका सामानको किनमेल गर्नेको चहल पहल बढ्यो। आइतबारदेखि घर फर्कने क्रम बढ्ने भएकाले शनिबार बजारमा बढी चहल पहल देखियो। दशैंका लागि भारत र चीनबाट पनि खसी बोका र भेडा च्याङ्रा आयात सुरु। सरकारले जारी गरेको स्वास्थ्य प्रमाणपत्र सहित खसी बोका कपिलवस्तुको कृष्णनगर नाका हुँदै भित्रिए। पछिल्लो 8 महिनामा पहिलो पटक खसी बोका भित्रिएको कपिलवस्तुको कृष्णनगर नाका हुँदै भन्सार कार्यालयद्वारा जानकारी। तातोपानी नाका हुँदै भेडा च्याङ्रा पनि भित्रिए। सार्वजनिक सवारी साधनलाई असोज 12 गतेबाट रुट पर्मिट नचाहिने। दशैंमा यात्रुहरूको अत्याधिक चाप हुने भएकाले पर्मिट खुला गरिएको यातायात व्यवस्था विभागद्वारा जानकारी। चाडपर्वको मौका पारी तरकारीको मूल्यमा मनमानी वृद्धि। पछिल्ला 20 दिनमा तरकारीको मूल्य 289% सम्मले बढ्यो। नेपाली कंग्रेसले विजय कुमार गच्छदारको लोकतान्त्रिक फोरम नेपालसँगको एकता प्रक्रियालाई टुङ्ग्यायो। फोरमबाट आएका 11 जनालाई केन्द्रीय कार्यसमितिमा समावेश गर्ने सहितको सहमति भएपछि एकता प्रक्रिया टुङ्गियो। चालु आर्थिक वर्षमा हालसम्मको खर्च पछिल्ला 3 वर्षमध्ये सबैभन्दा न्यून। पछिल्लो 3 महिनामा पुँजीगत बजेट 6 अर्ब 90 करोड खर्च भएको महालेखा परीक्षकको कार्यालयद्वारा जानकारी। काठमाडौँ बाहिरका प्रमुख सहर र राजमार्गमा विद्युतीय सवारी साधन चार्जिङ स्टेसन निर्माण गर्ने नेपाल विद्युत प्राधिकरणको योजना। पहिलो चरणमा विभिन्न 15 ठाउँमा चार्जिङ स्टेसन स्थापनाको तयारी सुरु। नेपाल राष्ट्र ब्याङ्कद्वारा गुरु नानक देवको 550औं जन्मोत्सवको अवसरमा विभिन्न दरका सिक्का निष्कासन। सिक्का रु 100, 1000 र दरका। सङ्खुवा सभाको ऐतिहासिक बजार चैनपुर बजारमा 600 वर्ष पुरानो मल्लकालीन इँटा फेला। चैनपुर बजारका नारायण श्रेष्ठको घरमा पिँढीमा प्रयोग भएको इँटा 14औं शताब्दीभन्दा अगाडि मात्र प्रयोग हुने गरेको इतिहासविदको भनाई। भारतसँग सीमा जोडिएको झुलाघाट नाकामा पक्की पुल निर्माणको माग गर्दै जिल्ला प्रशासन अगाडि 3 सातादेखि अनसन जारी। पुल निर्माणमा सरकारको बेवास्ता। प्रदेशका पर्यटकीय स्थलहरूको प्रचार प्रसार अपर्याप्त। भ्रमण वर्ष अपेक्षाकृत नहुने व्यवसायीहरूको भनाई। कडा सुरक्षाका बीच अफगानिस्तानमा राष्ट्रपति चयनका लागि आज मतदान। राष्ट्रपति अशरफ घानी र अब्दुल्लाह अब्दुल्लाह बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान। भारतको चन्द्रयान 2 को ल्यान्डर विक्रम निश्चित गरिएको स्थानमा नरहेको पुष्टि। चन्द्रयान 2लाई असफल भन्न नसकिने भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोको भनाई। भारतले विश्वलाई युद्ध नभएर बुद्ध दिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई। पाकिस्तानको नाम नलिई घुमाउरो पारामा पाकिस्तानमाथि मोदीको कडा टिप्पणी। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारत प्रशासित कश्मीरको मुद्दालाई उठाए राष्ट्रसङ्घमा। भारतीय प्रधानमन्त्री मोदीले शान्ति पुनर्स्थापनाका लागि कुनै प्रयास नगरेको आरोप। क्यानाडामा हजारौं मानिस जलवायु परिवर्तनका लागि आयोजित क्लाइमेट स्ट्राइकमा सहभागी। स्विडेनकी जलवायु अधिकारकर्मी किशोरी ग्रेटा थुनबर्गको अभियानबाट सहभागी प्रभावित। खगोलविदहरूद्वारा नयाँ ठूलो ग्रह फेला। पत्ता लागेको ग्रह बृहस्पति ग्रह जस्तै रहेको उनीहरूको भनाई। नयाँ फेला परेका ग्रह 284 ट्रिलियन किलोमिटर पर रहेको जानकारी। नयाँ ग्रह फेला पारेको सम्बन्धी प्रतिवेदन साइन्स जर्नलमा प्रकाशित। क्यानको नेतृत्वमा चतुर बहादुर चन्दको प्यानल विजय।
उपाध्यक्षमा राजुबाबु श्रेष्ठ र सचिवमा अशोकनाथ प्याकुरेल विजयी। कतारको दोहामा भइरहेको विश्व एथलेटिक्स च्याम्पियनसिप अन्तर्गत महिलातर्फको म्याराथनको उपाधि केन्याकी रुथ चेप्नेगेटेसलाई 2 घण्टा 32.43 सेकेन्डमा दूरी पुरा। लिभरपुलका मोहम्मद सालेहले फिफा वर्ष खेलाडीका लागि दिएको मत बदर भएको तथ्य फेला। इजिप्टका प्रशिक्षक र कप्तानले दिएको मत उनीहरूको हस्ताक्षर क्यापिटल लेटरमा भएकाले अयोग्य ठहर। स्पेनिस लालिगा अन्तर्गत शनिबार राति हुने गेटाफे विरुद्धको खेलमा बार्सिलोना आन्सु फाटी र कप्तान मेसी बिना नै मैदानमा उत्रने। मेसी र फाटीको खुट्टामा समस्या। हाल देशभर सामान्यदेखि पूर्ण बदली, पूर्व र मध्यका केही स्थानमा हल्कादेखि मध्यम वर्षा। आज राति पूर्व र मध्यका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।